नमस्ते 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 सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्ते। यो सन्तोष वाम्बुले राई युट्युब च्यानललाई जति पनि साथीभाइहरूले हेर्नुहुन्छ है, सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला र मैले अपलोड गरेको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब मैले विशेष गरेर चाहिँ सधैँ बङ्गुर सम्बन्धी कृषि सम्बन्धीका कुराहरू नै मैले आफूले गर्ने व्यवसाय सम्बन्धी भिडियो गरेर अपलोड गर्ने गरेको छु। आज चाहिँ हल्का फुर्सद भएको टाइममा अलिकति काम परेकोले म चाहिँ यहाँ तल दोकानमा आएको थिएँ। दोकानमा आउनुको कारण पनि म देखाउँदैछु है तपाईँहरूलाई, अरू केही नभएर मेरो चाहिँ दुई चारवटा बङ्गुरको पाठाहरू चाहिँ अलिकति कमजोरी भएको कारणले यो दुधबाट छुटाइसकेको पाठाहरूलाई चाहिँ यो के भन्छ हौ, यो भिटा बी भन्ने चाहिँ हुँदो रहेछ। यसलाई चाहिँ अब चारोसँग मिसाएर हल्का दिँदाखेरि पाठा पुष्ट्याउँछ, हेल्दी भएर आउँछ भनेर चाहिँ यो लिन आएको थिएँ। मेरो चाहिँ एउटा थोत्रो बाइक थियो, अस्ति हल्का एक्सिडेन्ट भएर तपाईँको सकअप गइरहेछ, त्यो भएर आज चाहिँ पुरो वाकमा छु, वाकमा साथीहरू, वाकमा। टेम्पोहरू त हिँडिरहेको छ, पैसा छैन साथी हो, 50 रुपियाँ लिइहाल्छ होइन। 300को दबाई किने, अब टेम्पोमा चढ्यो भने त 50 रुपियाँ जान्छ मेरो, 350 कस्ट आउने भयो। त्यही भएर म पैदल यात्रा गरिराखेको अवस्था छ है साथीहरू। के गर्ने होइन, यसरी नै पैसालाई चाहिँ अलिअलि गरेर पनि बचाउनु पर्छ। पैसाले भन्छ अरे पहिला मलाई बचाएर देखा, पछि तँलाई बचाउँछु भन्छ अरे। अब म चाहिँ त्यही नाराका साथ हिँडेको एउटा युवा केटो है, युवा केटो। के गर्ने, पहिला त्यस्तै कस्तै भइहाल्यो, रमाइलोमा जिन्दगी गइहाल्यो होइन। गएकै चाहिँ छैन, अलिकति केही समय छ होइन गर्नलाई बाँकी, त्यही भएर यो बाँकी समयलाई चाहिँ मजाले सदुपयोग गरेर हल्का फुल्का उ गरौँ भनेको। हेलो, ट्र्याक्टरमा जाउँ न हौ गुरु। के छ, ट्र्याक्टरले पनि टेरेन हौ मलाई, यसो लिफ्ट then भनेको, सुन्दा पनि सुनेन यार, गइहाल्यो, के गर्ने। यस्तै छ साथीहरू। उफ, अब धेर छैन, 1 किलोमिटर हिँड्नुपर्ने अवस्था छ मेरो। 1 किलोमिटरको यात्रापछि म पुगिहाल्छु। जे होस्, हिँड्नु पनि स्वास्थ्यको लागि राम्रो हुन्छ अरे क्या साथीहरू। अब मुटुले भन्छ अरे क्या हामीलाई, मेरो लागि 1 घन्टा हिँड्दै तेरो लागि म 24 घन्टा हिँडिदिन्छु भन्छ अरे। अब यस्तै यस्तै कुराहरूलाई चाहिँ दिमागमा राखेर काम गर्दैछु क्या। अब पहिला जति पनि अब 10-15 वर्ष भनेको फोकोटमा अब हावाको तालमा उडाइहालियो होइन, ए जिन्दगी चलिहाल्छ नि, एक थोक भइहाल्छ नि भन्ने तरिकाले चाहिँ अगाडिका 15 वर्ष त्यत्तिकै हावामा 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 गयो साथी हो। अब भएको अब लगभग अब 15-20 वर्ष त गर्न सकिन्छ। अब आफ्टर 20 वर्ष भनेको त रिटायर लाइफ हो। अब यो 20 वर्षलाई चाहिँ मैले यस्तै यस्तै नाराका साथ कृषि क्रान्तिमा चाहिँ जोड दिइराखेको अवस्था छ। अब तपाईँहरूलाई कस्तो लाग्छ है, यो चाहिँ मेरो यथार्थ कुरा हो। तपाईँहरूलाई म पछि पछि भन्ने नै छु। अलिकति अहिले नयाँ नयाँ भएको कारणले त्यति बोल्न पनि आउँदैन क्या साथीहरू। अनि यो थोत्रो मोबाइल खासै राम्रो भिडियो पनि आउँदैन, के गर्ने हो। अब ब्ल्याक एन्ड व्हाइट मोबाइल चलाउने मान्छे यसो 10-12 हजारको एउटा मोबाइल लिएको, यो पनि के हो के हो यार। 10-15 मिनटको भिडियो गऱ्यो भने स्पेस पुगेन भन्छ, स्टोरेज फुल भन्छ, दिगदारी भइसक्यो यार।
जिन्दगी एकदम गाह्रो छ। हेर्नुहोस् चिया बगान, हेर्नुहोस् चियाबारी, एकदम भाइरल प्लेस है यो। हिलेबाट चाहिँ छिन्ताङ जाँदाखेरि ठ्याक्कै रोडमा पर्छ। यसलाई चाहिँ भाइरल प्लेस। अहिले धेरै मान्छेहरू यहाँ फोटो खिच्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ। जे होस् रमाइलो ठाउँ छ। हेलो हेलो, यस्तो ठाउँ छ हेर्नुहोस्। माथि मन्दिर छ। ल फुर्सद छ भने खासै धेरै खर्च पनि लाग्दैन, आउनुहोस्। तपाईँहरूको आफ्नै गाडी बाइकहरू छ भनेदेखि 2-4 हजार खर्च छ भनेदेखि तपाईँहरूलाई यो ठाउँ भिजिट गरेर रमाइलो क्षण पल बनाउन सक्नुहुन्छ। के छ र हौ साथी हो जिन्दगी, रमाइलो चिया बगान। यहाँ माथि वक्रकुण्ड मन्दिर छ, मन्दिरको दर्शन पनि हुने। उफ, पसिना त के साह्रो आयो, घाम पनि लागेको छैन हौ। हेलो हेलो हेलो, जाउँ त, पैसा छैन नि मसँग फेरि।
भोलि चाहिँ एउटा कान यसो उखालेर दिदिनु भने पुछारै दिँदा हुन्छ।
हो ल ठिक छ, पैसा चाहिँ छैन, उधारो टेम्पू चढ्यो है। यी साथीहरू हाम्रो गुरु, चिनेको गुरु के फेरि, यी एकदम नजिकको नि हो।
एकदम नजिकको अरे, चिसो चिसो हावापानी खाएर ज्यान बनेको।
ए ए कस्तो मजाले। कति कमाउनुहुन्छ हौ दिनभरिमा? 1500 2000 कमाउनुहुन्छ?
छ 2 दिनको जोड्दाखेरि मजाले पुग्छ, टेन्सनै छैन।
अनि घरमा भात खाने हो, बाहिर खानु हुँदैन, लुडो खेल्नु हुँदैन है, फेरि कमिहाल्छ नि होइन।
पेसै पेसै लुडो खेल्ने छ होइन?
म यस्तो साथीहरू पनि पाइन्छ। सिर्फ 300 रुपियाँ पैसा थियो। यो के हो, यो के भन्छ, यो भिटा बी नै 300 पर्दो रहेछ। टेम्पूमा चढ्दा 50 रुपियाँ खर्च हुने, पैसै नभएको। यी अब दोस्तीले चाहिँ अब म लान्छु भन्नुभयो, एकदम खुसी लाग्यो यार। हुन त स्वास्थ्यको लागि पनि एकदम राम्रो हिँड्नु, र पनि यसरी साथीभाइहरूले चाहिँ अब जाउँ लिफ्ट दिन्छु भन्दाखेरि किन नो भन्ने भनेर म चाहिँ चढिहालेँ। अब आइपुग्न पनि लाग्यो। यसो मेरो च्यानललाई हेरेर सब्सक्राइब हानिदिनु नि, सन्तोष अम्बुलेरा युट्युब च्यानललाई।
हो त, हो हो त। खोइ हाम्रो च्यानल हेर्नै भ्याउँदिनँ भने अलिक
फेरि बेलुका अब दिनभरिको थकानपछि यसो ओछ्यानमा खानासाना खाएर ओछ्यानमा पल्टिँदाखेरि यसो गर्ने हो नि त हो।
दिनभरि यस्तो गाडी कुदाइ थकान भइन्छ होइन। बेलुका गएपछि कहाँ तपाईँको च्यानल हेर्ने हो त, अलिकति हुन्छ नि अलिक।
त्यसो नभन्नु न यार, भर्खर नयाँ नयाँ खोल्दैछु के, यो बाटो कहिल्यै बनेन है।
यो बन्छ अब बिस्तारै।
ए फेरि खत्तम भयो नि हो, खत्तम भयो। यहाँ चाहिँ अब उताबाट आउने यताबाट आउन खोज्छ। ल म चाहिँ आइपुगेँ साथीहरू, ल यति नै।
एउटा बाइक बाइक
बाइक लड्छ नि यहाँ, म कतिचोटि लडेको छु, झुक्किन्छ कि अब यता यो दाहिनेतिरबाट गयो उताबाट त्यही बाटो आइदिन्छ, यता कुनातिरबाट आयो फेरि यताको साइड त्यही कुनातिरबाट हो क्या। कस्तो अप्ठ्यारो छ क्या त्यहाँ।
गाडी जता सजिलो राम्रो छ त्यतैबाट हिँड्ने हो।
म लगभग 10 मिनट हिँड्नु पर्थ्यो होला, तपाईँले 1 मिनटमा ल्याइदिनु भयो। ल धेरै धन्यवाद, म यहीँ झर्छु ल।
त्यही त भनेको यही हो नि त नि।
ल है साथीहरू, कुनै बेला यो सहयोग गरे बापत म पनि फिर्ता गरौँला ल। ल धन्यवाद ल।
ल हस्।